देशमा भएको अन्याय, अत्याचार तथा व्यथितिहरूको विरुद्धमा अब हामी लाग्नुपर्छ, एउटा अभियान छेड्नुपर्छ, देश बनाउनुपर्छ र जनताहरूलाई सुख दिनुपर्छ, देशमै रोजगारीहरू सिर्जना गर्नुपर्छ भन्ने हेतुले खोलिएको रासोपा पार्टीसँग अब भ्रष्टाचारीहरू यति डराउन थालेछन् कि साथीहरू, यति डराउन थालेछन् कि साथीहरू, ओहो, मदिराहरू सेवन गरेर आफ्नो तलब भत्ता होइन, जनताको करबाट उठेको तलब भत्ता खाँदै यिनीहरूले डकार्न थालेछन्। त्यो पनि समितिको यसो अनुगमनमा जाँदाखेरि उहाँले बताइराख्नु भएको छ, सोभिता गौतमलाई किन तपाईँले त्यस्तो भन्नुभएको, के सुमना श्रेष्ठलाई तपाईँहरूले देश निकाला गर्ने, कसले कति बिहे गर्यो भनेर तपाईँहरूले निर्णय गर्ने हो कि तपाईँहरूले देश र जनताको लागि काम गर्न आउनुभएको भनेर उहाँ विनिता कठायतज्यूले मजाले झपार्नु भएको छ भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारीका सन्तानहरूलाई उहाँले गजब तरिकाले दिनुभएको छ। हो, यिनीहरूले यति मजाले खेदेका छन् नि रासोपालाई, तपाईँ हामीले सोच्न बाध्य हुनुपर्छ। हो, यिनीहरूले त अहिले समितिमा आफ्नो पहुँच छ भनेर अनेक भनिरहेको अवस्था छ। समिति समितिमा उहाँहरू लडिराख्नु भएको छ र संसद भवनमा पनि मजाले लडिराख्नु भएको छ। रासोपाका नेताहरू भने फिल्डमा पनि लडिराख्नु भएको छ। सामाजिक सञ्जालमा तपाईँ हामी लडिरहेका छौँ। हो, भ्रष्टाचारीका सन्तानहरूलाई तपाईँ हामीले यति निस्तेज गर्नु छ साथीहरू, यति निस्तेज गर्नु छ नि, त्यही भएर तपाईँ हामी पनि यसरी बुलन्द आवाज बोल्नुपर्छ। विनिता कठायतज्यूले एकदम गजब तरिकाले भ्रष्टका सन्तानहरूलाई कडा दनक दिनुभएको छ। हो, यत्तिको दनक दिनुपर्छ, व्यतिथिको विरुद्धमा लड्नुपर्छ र यो मदिरा पान गरेर अनेक भन्ने, अनेक गरेर हिँड्ने तत्त्वहरूलाई तपाईँ हामीले तत्काल कारबाही होस् भनेर बुलन्द आवाज बोल्नुपर्छ। एकपटक विनिता कठायतज्यूको कुरा यो सुनौ है।
सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर।
हो।
रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्क परेन सभापतिज्यू यो कुरा।
सही हो।
तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर देश निकाला गर्ने भनेर के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले?
हो। हो नि।
ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? तपाईँले मलाई खोज्ने सुमनाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ।
मिल्दैन। त्यही त नि।
गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको।
हो।
यो समितिले यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ?
पाए त्यही बोल्न मिल्छ? रासोपाका एउटा मात्रै नेतृ त्यहाँ हुनुहुन्छ भनेर हेप्न मिल्छ, चेप्न मिल्छ? हो, यस्ता तत्त्वहरूलाई तपाईँ हामीले चिन्नुपर्छ, भ्रष्टाचारीहरूलाई चिन्नुपर्छ। हेर्नुहोस् त, समिति समितिमा पनि यिनीहरूले मदिरा पानहरू गरेर विभिन्न अनेक गरेर तपाईँ हाम्रो करबाट उठेको तलब भत्ताहरू हसुरेर अनेक गरिएका रहेछन्। उहाँ त बोल्नु भएको छ।